यहाँ के के दिइरहेको छ भने यहाँ हामीलाई the Sajha Yatayat provides the following informations to youमा चाहिँ कस्ट अफ बस भनेर 45 लाख रुपियाँ दिइरहेको छ। यसको स्क्रैप भ्यालु आफ्टर 10 इयर, 10 वर्षपछिको स्क्रैप भ्यालु 5 लाख रुपियाँ दिइरहेको छ। ड्राइभर सेलेरी चाहिँ 20,000 पर मन्थ भनिरहेको छ। कन्डक्टरको सेलेरी पनि 15,000 पर मन्थ भनेको छ। हेल्परको सेलेरी पनि 10,000 पर मन्थ भनेको छ। इन्सुरेन्सको प्रिमियम चाहिँ 36,000 पर मन्थ भनिरहेको छ। Interest on cost of bus छ नि त्यहाँ, त्यो चाहिँ 10% पर एनम भनेको छ है। पर एनम भनेको मतलब एक वर्षको भनेको खोजेको, यसलाई चाहिँ महिनामा लानु पऱ्यो। अदर एडमिनिस्ट्रेटिभ चार्ज चाहिँ हामीसँग 24,000 पर मन्थ भनिरहेको छ। Diesel and other lubricating oil चाहिँ 20 रुपियाँ एक किलोमिटरको भनिरहेको छ। The bus will run 25 days in a month गरे बस चाहिँ 25 दिन चल्छ एउटा एक महिना है। यसरी यसरी दिन्छ त्यसमा चाहिँ अञ्जलीजी हो। यसरी 25 days in a month अथवा तपाईँको for the month of जनवरीहरू यसरी भने आएको छ भने तपाईँको बल्ल तपाईँ के हुन्छ, यो चाहिँ मन्थमा हुन्छ है त। यो सबै मन्थमा लानुपर्छ। त्यहाँ कतिजना प्यासेन्जर छ अरे? 54 जना प्यासेन्जर दिएको छ। सिक्स राउन्ड ट्रिप दिएको छ। 15 kilometer long route each way, जान मात्रै 15 किलोमिटर, फर्किन 15 रुपियाँ भनेको छ हामी चाहिँ यो चाहिँ। र यहाँ चाहिँ operating cost statement showing the standing and running charge गरेँ र अर्को चाहिँ cost per passenger per kilometer हिसाब सोधिरहेको छ। सबैभन्दा पहिला हामीले माथि यहाँ के निकाल्न पर्छ? यहाँ तपाईँको चाहिँ लाइफ इयर तपाईँमा अस्ति नै भनिसकेको छु। यदि लाइफ इयर 10 वर्ष, 20 वर्ष यसो इयरमा दिएको छ भने हामीले सबैभन्दा माथि के निकाल्न पर्छ? डिप्रिसिएसन निकाल्न पर्ने हुन्छ। यसरी बुझ्नु होला। डिप्रिसिएसन निकाल्दा चाहिँ तपाईँ यहाँ चाहिँ 45 लाख यसको कस्ट अफ मेसिन भयो हामीसँग भयो, कस्ट अफ बस भयो, माइनस 5 लाख रुपियाँ यसको स्क्रैप भ्यालु भयो हामीसँग भयो। र यसलाई चाहिँ कतिले भाग गर्नु पऱ्यो? हामीसँग चाहिँ 10 वर्षले भाग गर्नु पऱ्यो है त। यो गर्नुभयो भने तपाईँको 45 लाखमा 5 लाख घटाउनु भयो भने 40 लाख रुपियाँ हुन्छ। 40 लाखलाई 10ले भाग गर्नु भने 4 लाख रुपियाँ हुन्छ। 4 लाख भनेको एक वर्षको भयो। हामीले चाहिँ एक महिनामा ल्याउनलाई चाहिँ वान बाई यसलाई चाहिँ 12 गर्नुपर्छ है। 4 लाखलाई अब वान बाई 12ले तपाईँको डिभाइड गरिदिनु होला। हामीसँग कति आउँछ भने मसँग आउँछ यहाँ चाहिँ 3333.3.33 आयो त। ल, 33,333.33 आएको छ। ल, त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ ड्राइभर सेलेरी 20,000 दिएको छ पर मन्थ। यो पनि कहाँ हुन्छ? यो पनि माथि नै हुन्छ हामीसँग है त। ल, यसरी ड्राइभरको सेलेरी है त। ड्राइभरको सेलेरी कति हजार दिएको छ? 20,000 दिइरहेको छ पर मन्थ माथि नै। त्यसपछि अर्को चाहिँ कन्डक्टर सेलेरी पनि कहाँ हुन्छ? यो पनि हाम्रो माथि नै हुने गर्छ है त। यसरी कति एमाउन्ट दिइरहेको छ? यहाँ पनि 15,000 रुपियाँ दिइरहेको छ। हेल्परको सेलेरी पनि कहाँ हुने गर्छ भने यो पनि हाम्रो माथि नै हुने गर्छ। कति एमाउन्ट दिएको छ? 10,000 रुपियाँ दिइरहेको। त्यसै गरी तपाईँको इन्सुरेन्स पनि कहाँ हुन्छ हाम्रो? यो पनि माथि नै हुने गर्छ। हेर, इन्सुरेन्स पनि पर मन्थमै दिइरहेछ, सजिलो भयो हामीलाई। यो पनि अलरेडी कति एमाउन्ट दिएको छ भने 36,000 रुपियाँ दिइरहेको छ। र त्यसपछि यहाँ कुन बाँकी रह्यो भने अब तपाईँको यहाँ चाहिँ इन्ट्रेस्ट अफ कस्ट भयो। यो पनि कहाँ हुन्छ? माथि नै हुने गर्छ हामीसँग। तर यो इन्ट्रेस्ट चाहिँ हामीसँग छ नि अन कस्ट अफ बस भन्छ। बसको जो कस्ट प्राइस छ नि, त्यसको 10% काट्ने, त्यो पर एनम हुन्छ, एक वर्षको हुन्छ। हेर, कस्ट अफ बस भन्छ। कस्ट अफ बस भनेको 45 लाख रुपियाँ दिएको छ। त्यसको तपाईँको 10% काट्नु होला होइन त। 10% काट्नुभयो भने 4,50,000 आउँछ। त्यो एक वर्षको भयो है त। इन्टु वान बाई 12 गर्नु यसलाई पनि है त। 4,50,000को वान बाई 12 गर्दा हामीसँग यसको पैसा कति आउँछ भने यो मसँग आयो यहाँ तपाईँको कति आयो? 3,37,000 कति आयो? 500 रुपियाँ आयो हामीसँग। तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ यो एक महिनाको हामीले निकाल्यो। त्यसपछि हामीलाई यहाँ के दिएको छ? अन्तिममा चाहिँ अदर एडमिनिस्ट्रेटिभ चार्ज भनेर 24,000 रुपियाँ दिइरहेको छ। यो पनि कहाँ चढ्छ भने यो पनि माथि नै चढ्ने भयो। अदर एडमिनिस्ट्रेटिभ चार्ज भनेर तपाईँ यहाँ पनि माथि नै लेखिदिनु है। यसरी कति एमाउन्ट दिइरहेको छ यहाँ चाहिँ हामीसँग? यो पनि 24,000 पर मन्थमै दिएको छ। अब यो सबै तपाईँले यहाँ टोटल जोडिदिनु होला। टोटल स्ट्यान्डिङ चार्ज भनेर ए आयो। कति कति आउँछ? ल जोडौँ। Plus 3333.33 plus 20,000 plus 15 10 25,000 plus 36,000 8 plus 36,000 plus 37,500 plus 24,000 जोड्नुभयो भने मसँग 175833 point कति आयो? 33 आएको छ। तपाईँको ठ्याक्कै यति आएको छ। यहाँ पनि त्यही आएको छ, 17583.3 आएको छ। देख्नु भएको छ हामीसँग। र त्यसै गरी अर्को चाहिँ हामीले के निकाल्नु पर्छ? तपाईँ यहाँ चाहिँ भेरिएबल चार्ज भनेर लेखिदिनु भयो अथवा रनिङ चार्ज भनेर लेखिदिनु भयो हामीसँग। यहाँ चाहिँ तपाईँको जम्मा एउटा मात्रै टपिक दिएको छ। कुन टपिक दिएको छ भने यहाँ चाहिँ तपाईँको diesel and other lubricating oil भन्ने दिइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के दिएको छ भने तपाईँको चाहिँ डिजल एन्ड अदर लुब्रिकेटिङ भनेको छ। हेर, लुब्रिकेटिङ ओइल भनेर दिएको छ। यो चाहिँ के छ भने 1 किलोमिटरलाई 20 रुपियाँ दिएको छ अरे। 1 किलोमिटरको 20 रुपियाँ दिएको छ भने त्यसो भए हामीसँग यसको के निकाल्न पर्छ भने हामी सबैभन्दा पहिला यसको टोटल किलोमिटर निकाल्न पर्छ, किनभने 1 किलोमिटरको पैसा दिएको छ, 1 किलोमिटरको पैसा दिएको छ, त्यसो टोटल किलोमिटर कति हुन्छ त त्यो निकाल्न चाहियो हामीसँग है त। यदि हामीलाई डाइरेक्टली दिएको भए सजिलो हुन्थ्यो कि सिधै इन्टु गर्न पाइन्थ्यो, हिजो अस्तिको क्वेसन डाइरेक्ट दिन्थ्यो। तर डाइरेक्ट दिएको छैन भने हामीले निकाल्न पऱ्यो। कसरी निकाल्न सिकेको तपाईँलाई याद छ कि याद छैन तपाईँलाई? यहाँ निकाल्न पऱ्यो नम्बर अफ भेहिकल हुने भयो इन्टु नम्बर अफ डेज हुने भयो इन्टु नम्बर अफ ट्रिप हुने भयो इन्टु 2 हुने भयो इन्टु तपाईँ यहाँ के हुन्छ अरे डिस्टेन्स हुन्छ। नम्बर अफ भेहिकल भनेको यहाँ 1, किनकि यहाँ एउटा मात्रै भेहिकलको कुराकानी भएको छ, यो सबै इन्फर्मेसन छ नि एउटा मात्रै भेहिकलको हो, त्यही भएर चाहिँ यहाँ 1 लेखिन्छ। नम्बर अफ डेजमा तपाईँ यहाँ चाहिँ 25 डेज दिइरहेको छ, 25 राख्नु होला। नम्बर अफ ट्रिप यहाँ कति ट्रिप गर्नुभएको छ यहाँ चाहिँ 6 राउन्ड ट्रिप दिएको छ, यो 6 भइहाल्यो। इन्टु 2 भनेको थाहा छ नि किन गरेको, जान र फर्किन है, त्यो बुझिराख्नु त्यही भएर। र डिस्टेन्स भनेको कतिको डिस्टेन्स छ, यहाँ 15 किलोमिटरको डिस्टेन्स दिइरहेको छ, यहाँ तपाईँको 15 भयो। अब यो सबै इन्टु गर्दा कति आउँछ, 1 इन्टु 25 इन्टु 6 इन्टु 2 गर्नु तपाईँले चाहिँ, अनि इन्टु कति 15 गर्नु होला। मसँग यहाँ कति आउने भयो भने यहाँ जम्मा जम्मै 4500 किलोमिटर आयो। दिनुभएको छ नि हामीसँग। भनेपछि 1 किलोमिटरको पैसा कति छ भने 20 रुपियाँ छ, भनेपछि 4500 किलोमिटरको पैसा कति आउँछ भने तपाईँको 20 इन्टु 4500 तपाईँले यसरी इन्टु गरेर राखिदिनु होला तपाईँले है त। कति आउँछ यहाँ चाहिँ तपाईँको चाहिँ 90,000 रुपियाँ आउनुभयो तपाईँको, दिनुभएको छ नि। डिजलको पैसा कति आयो चाहिँ 90,000 आयो। यहाँ एन्सर पनि त्यही दिएको छ, 90,000 दिइरहेको छ एन्सर, देख्नुभएको छ तपाईँले। हेर यो तपाईँको के भयो, यो टोटल भेरिएबल चार्ज भइहाल्यो, बी लेखिन्छ। र त्यसपछि यहाँ टोटल कस्ट लेखिन्छ। टोटल कस्ट भनेर ए प्लस बी गर्नु होला। ए प्लस बी गर्नुभयो भने तपाईँको यो जोड्नु पऱ्यो हामीसँग। यो जोड्दा तपाईँको यहाँ कति आयो भने यो तपाईँको जोड्दा चाहिँ तपाईँ यहाँ चाहिँ 265833 पोइन्ट कति आयो, 33 आयो। यहाँ चाहिँ हामीलाई कतै पनि प्रफिटको पर्सेन्ट दिएको छैन, प्रफिटको पर्सेन्ट दिएको नभएको नदिएको कारणले यहाँ प्रफिट निकालेर राख्नु परेन है त। अब यो त भयो तपाईँको नम्बर एमा सोधेको है त, तपाईँमा एमा सोधेको स्ट्यान्डिङ र रनिङ चार्ज, यो स्ट्यान्डिङ चार्जको यो रनिङ चार्जको हामीले निकालेर भ्याइयो। अब जाऊँ बीमा। बीमा चाहिँ के सोधेको छ भने कस्ट पर प्यासेन्जर पर किलोमिटर, मतलब एकजना प्यासेन्जरको 1 किलोमिटरको पैसा कति लाग्छ भनेर सोधेको छ। यदि तपाईँलाई के अस्ति हामीले गरेको थियो नि, मतलब के अस्ति हामीले के गर्थ्यौँ अरे कस्ट पर किलोमिटर गर्थ्यौँ हामीले है त, दिमाग अस्ति हामीले एउटा क्वेसन गर्थ्यौँ कस्ट पर किलोमिटर गर्दा के हामीले के गर्थ्यौँ भने टोटल कस्टलाई टोटल किलोमिटरले के गर्थ्यौँ हामीले भाग गरेको थियौँ। आज चाहिँ हामीले यहाँ क्वेसनमा के सोधेको छ, कस्ट पर किलोमिटर गर्दा चाहिँ किलोमिटरले भाग गरेको थियो। आज चाहिँ हामीले यहाँ के सोधेको छ, प्यासेन्जरको सोधेको छ भने त्यो भएर चाहिँ सबैभन्दा पहिला हामीले के निकाल्न पर्छ, यहाँ चाहिँ टोटल प्यासेन्जर निकाल्न पर्छ। यसरी बुझ्नु है, यसरी प्यासेन्जर निकाल्नु होला। अब टोटल प्यासेन्जर कसरी निकाल्न सकिन्छ भने total kilometre into number of sitting अनि सिटिङ क्यापेसिटी है र इन्टु पर्सेन्टेज अफ क्यापेसिटी गरौँ है त, कति पर्सेन्ट अटिरहेको छ है त। यो अथवा सिटिङ, यसलाई सिटिङ क्यापेसिटी भने सिटिङ प्यासेन्जर लेखिदिउँ है त, ल यसो सजिलो हुन्छ ल। जस्तो कि टोटल किलोमिटर भनेको 4500 हामीसँग भयो र त्यो बसमा कतिजना प्यासेन्जरको सिट थियो, क्षमता थियो, सिटको क्षमता थियो भने दिमाग चाहिँ यहाँ कति दिएको छ, 54जना प्यासेन्जरको बस्ने क्षमताको बस थियो है त। हामीसँग कति थियो, 54जना प्यासेन्जर बस्थ्यो। नम्बर अफ सिटिङ क्यापेसिटी यहाँ दिइरहेको छैन। सिटिङ क्यापेसिटी भनेको मतलब के हो भने तपाईँको 54जना बसमा प्यासेन्जर अट्ने भए पनि त्यहाँ बसमा के जम्मा तपाईँको 60% मात्रै बस भरिएको छ, 70% मात्रै बस भरिएको छ, यसरी क्यापेसिटी दिएको हुन्छ है हामीसँग। यति 54जना सिटको क्षमता भए पनि त्यो बस चाहिँ 60%, 70%, 80% के गर्छ, क्यापेसिटीलाई फुल भरेको छ, बाँकी खाली छ भनेर त्यसो दिएको हुन्छ। यो दिएको भए त यो पनि इन्टु गर्न पर्थ्यो। यो क्वेसनमा चाहिँ यो दिइरहेको छैन, त्यो यो चाहिँ हामीले राख्नु परेन है, त्यो चाहिँ राख्नु परेन, पर्सेन्टेज चाहिँ राख्नु परेन। म अर्को क्वेसन गरिदिन्छु जसमा यो पर्सेन्टेज दिएको खाले हुन्छ है हामीसँग, यहाँ चाहिँ गर्नु परेन। अब हामीसँग 4500 इन्टु 54 गर्दा त्यो बसले के एक महिनामा 25 दिन गाडी चलाउँदा के कतिजना प्यासेन्जर बोक्ने रहेछ तपाईँ दिनुभएको छ? लाइन गयो, लाइन गयो, तपाईँ घरतिर लाइन गएको छ गएको छैन?
छैन त।
अञ्जली घरतिर छ?
नाइ, गयो भर्खरै, तर इन्भर्टर छ।
ल त्यसो ठिक छ।
है त। अब हाम्रो यहाँ के छ भने टोटल प्यासेन्जर तपाईँ दिनुभएको छ। टोटल प्यासेन्जर मतलब त्यो बसले एक महिनामा 25 दिन गाडी चलाउँदा र दिनमा चाहिँ छचोटि ओहोर दोहोर गर्दा टोटल के ती 2,43,000 प्यासेन्जर बोक्ने रहेछ कि। यो वास्तवमा यो रियल कुरा है। यो चाहिँ हामीसँग यो चाहिँ नि तपाईँले बसहरू चलाएको देख्छ नि मान्छेहरूले, हो यस्तै हो क्या निकाल्ने भनेको। एक महिना 2,43,000 प्यासेन्जर बोक्ने छ। 2,43,000 प्यासेन्जर बापत उसले चाहिँ उसको खर्च कति हुने रहेछ भने 2,65,833.33 हुने रहेछ है। यो चाहिँ 2,43,000 प्यासेन्जरको खर्च यति भएको छ। भनेपछि हामीले यहाँ क्वेसनमा के को सोधेको छ भने त्यसो भए एकजना प्यासेन्जरको कति हुन्छ भनेको खोजेको है, पर प्यासेन्जर एकजनाको यो जो खर्च छ नि, कस्ट छ नि, यो चाहिँ 2,43,000को हो। भनेपछि हामीले यहाँ के को निकाल्नु पऱ्यो भने कस्ट पर प्यासेन्जर, पर प्यासेन्जर भनेको मतलब एकजना प्यासेन्जरको किलोमिटर निकाल्नु पऱ्यो है त। कति हुन्छ एकजना प्यासेन्जर 1 किलोमिटरको पैसा कति हुन्छ भने हामीले के सकिन्छ, माथिको टोटल कस्ट छ नि, टोटल कस्टलाई चाहिँ हामीले टोटल केले भाग गर्नु पऱ्यो भने टोटल प्यासेन्जरले भाग गर्नु पऱ्यो यसरी। अब टोटल कस्ट भनेको तपाईँको चाहिँ यो माथिको आएको 265833.33 छ गरे र टोटल प्यासेन्जर भनेको यो, यसले भाग गर्नु हामी यसरी दिमाग राख्ने। अस्ति चाहिँ हामीले कस्ट पर किलोमिटर गर्दा चाहिँ किलोमिटरले भाग गरेको थियौँ, आज चाहिँ कस्ट पर प्यासेन्जर गर्दा चाहिँ प्यासेन्जर निकालेर प्यासेन्जरले भाग गर्नु पऱ्यो। त्यति मात्रै डिफ्रेन्ट हो, बाँकी सबै सेम नै छ है त। ल गर्दा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एकजना प्यासेन्जर बापत है त, एकजना के अरे त्यो प्यासेन्जर बापत उसले कति रुपियाँ उठाउने रहेछ अरे 1.09, 1 किलोमिटरको है, एकजना प्यासेन्जर बापत 1 किलोमिटरको पैसा 1.09 रुपियाँ लाग्ने रहेछ। यो छ नि हेर, यसरी निकाल्न पर्ने हुन्छ। यो के पनि छ भने सिम्पल छ, तपाईँ दिनुभएको छ, यो यस्तै नै हो। हेर, यदि तपाईँलाई यहाँ पर प्यासेन्जरको सर पर किलोमिटर भनेको भए कस्ट पर किलोमिटर भए किलोमिटरले भाग गर्नु पर्थ्यो, 4500ले भाग गर्नु पर्थ्यो। हेर अब म अर्को क्वेसन गरिहाल्छु छिटो छिटो एउटा है त। ल तपाईँलाई ल जाउँ है त। अर्को म तपाईँलाई कुन क्वेसन गरिदिन्छु भन्यो भने अर्को क्वेसन तपाईँलाई चाहिँ म यहाँ चाहिँ ठ्याक्कै यसको माथिको क्वेसन 2072को नै छ अर्को है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के भनिरहेको छ भने साझा यातायात रन्स है 20 buses from the Gogambu covering distance कति छ 20 किलोमिटर अपार्ट गरे। यहाँ के छ, एउटा साझा यातायात छ जसले चाहिँ 20वटा बस सञ्चालनमा ल्याइरहेको छ है त। जसले चाहिँ के छ भने जसले चाहिँ गोगोम्बुबाट गर्छ 20 किलोमिटर अपार्ट भनेको मतलब जान मात्रै 20 किलोमिटर लाग्छ अरे भन्न खोजेको छ। हेर इच बस, सबै बसको क्या हेर, each bus has capacity 60% passenger गरे, सबै बसले चाहिँ 60जना प्यासेन्जर बोक्ने क्षमता छ अरे है त। हेर र दिनभरिमा कति राउन्ड ट्रिप गर्छ अरे, दिनभरिमा तपाईँको 10 राउन्ड ट्रिप गर्छ अरे। र 60जना प्यासेन्जर बोक्ने क्षमता भए पनि बसको सिट चाहिँ के भएको छ, 75% सिट के भएको छ, क्यापेसिटी भएको छ, मतलब 65% बसको सिट मात्रै के भएको छ, भरेको छ अरे। बाँकी 25% बस चाहिँ हामीसँग यहाँ खाली नै छ है हामीसँग। हेर कति दिनलाई भने चाहिँ यहाँ 25 डेज भनेर भनेको छ। र त्यसै detail of cost of bus are as follow गरे त बसको इन्फर्मेसन जो डिटेल चाहिँ तल दिइरहेको छ, जसमा कस्ट अफ बस 36 लाख रुपियाँ दिएको छ, स्क्रैप भ्यालु 6 लाख रुपियाँ दिएको छ, लाइफ इयर यहाँ 10 वर्ष दिएको छ। यहाँबाट हामीले के निकाल्न पायो, डिप्रिसिएसन निकाल्न पायो। मैले निकालेँ हेरौँ ल। फर्स्टमा माथि सबैभन्दा पहिला हामीले यहाँ के लेख्न पाइन्छ, यहाँ तपाईँको चाहिँ डिप्रिसिएसन निकाल्न पाइन्छ। र कस्ट अफ बस भनेको तपाईँको 36 लाख रुपियाँ, जसको तपाईँको स्क्रैप भ्यालु भनेको 6 लाख रुपियाँ, लाइफ इयर कति दिएको छ, 10 वर्ष दिएको छ, 1/12 गर्नु, किनकि मन्थमा लानु पऱ्यो, किनकि यहाँ 25 डेज भनेर आएको छ, त्यही भएर 36 लाखमा 6 लाखले घटायो भने 30 लाख हुन्छ, 30 लाखले 10 लाखले भाग गऱ्यो भने तपाईँको चाहिँ 12ले भाग गर्दा कति आउँछ यो चाहिँ हामी यहाँ चाहिँ 25,000 रुपियाँ आउने भयो है त्यसरी। र त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ annual registration and renewal charge, यो पनि कहाँ हुन्छ, माथि हुन्छ। यहाँ चाहिँ एनुअल भनेको मतलब वर्षको हिसाब दिएको हो, यसलाई मन्थमा लानुपर्ने हुन्छ। हामीसँग हेर यहाँ चाहिँ के दिइरहेको छ भने रेजिस्ट्रेसन एन्ड रिन्युअल के छ तपाईँ यहाँ चाहिँ चार्ज भनेर दिइरहेको छ। वर्षको 24,000 दिएको छ अरे, 1/12 गर्नु एक महिनाको कति आउँछ तपाईँ यहाँ चाहिँ 2,000 आउने भयो। त्यसरी annual insurance charge, insurance charge पनि तपाईँको 1% काट्ने गरे कस्ट अफ प्राइस, बसको जो कस्ट प्राइस छ त्यसको 1% काट्ने गरे, यो पनि वर्षको दिएको छ है त। यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको इन्सुरेन्स चार्ज गर्नु होला। इन्सुरेन्स चार्ज गर्नुभयो भने तपाईँको यहाँ कति दिएको छ, 36 लाख रुपियाँ दिएको छ नि। 36 लाख रुपियाँको तपाईँको 1% काट्नु होला पहिला है त, 36,000 आउँछ। 36,000को फेरि तपाईँको चाहिँ 1/12 गर्नु होला, यहाँ कति आउँछ, 3,000 आउँछ है त, बुझिराख्नु तपाईँले। त्यसै गरी फेरि तपाईँको हेर्न सक्नुहुन्छ रिपेयर कस्ट, तपाईँलाई मैले भनिसकेको छु रिपेयर कस्ट के तपाईँलाई यदि इयरमा दिएको छ भने चाहिँ माथि हुन्छ करे। यदि यो पर मन्थमा दिएको छ भने कहाँ हुन्छ? तल हुने गर्छ। त्यो यो चाहिँ तल राख्नु होला। सेलेरी अफ ड्राइभर महिनाको 20,000 दिएको छ, यो पनि कहाँ हुन्छ? माथि नै हुने हामीसँग हुने गर्छ। सेलेरी अफ तपाईँ यो के भयो, यहाँ पनि ड्राइभर हामीसँग 20,000 रुपियाँ दिइरहेको छ, यो पनि हामीले माथि राख्नु होला है त। त्यसपछि दिएको छ सेलेरी अफ टु कन्डक्टर है त, 15,000 पर मन्थ पर पर्सन। एकजना व्यक्तिको 15,000 छ भने त्यहाँ दुईजना कन्डक्टरको कति हुन्छ त? 30,000 हुन्छ एक महिनाको है त। यो पनि तपाईँको के छ? यो पनि तपाईँको सेलेरी अफ कन्डक्टर भनेर लेखौँ है त। यसरी कन्डक्टर लेखौँ। एकजना कन्डक्टरको 15,000 हो भने त्यहाँ दुईजना कन्डक्टर छ, कति हुन्छ तपाईँ यहाँ चाहिँ 30,000 हुने भयो। त्यसै गरी तपाईँको अदर ओभरहेड कस्ट पनि कहाँ हुन्छ? यो पनि हाम्रो यही माथि भयो। अदर ओभरहेड कस्ट यो कति एमाउन्ट दिइरहेको छ? महिनाको 30,000 रुपियाँ दिएको छ है। र अन्तिममा चाहिँ हामीले कस्ट अफ डिजल दिएको छ, यो चाहिँ हाम्रो कहाँ हुन्छ? यो चाहिँ तल हुने गर्छ। यहाँ चाहिँ चढ्ने भनेको यति नै हो है त। अब जोड घटाउ गरौँ। यो 30,000 प्लस 20,000 प्लस 30,000 प्लस 10,000, यो सम्पूर्ण जोड्नुभयो भने तपाईँको यो कति आयो भने यो हाम्रो यहाँ 90,000 आयो। यो 90,000 तपाईँको के आयो? टोटल स्ट्यान्डिङ चार्ज आएको चाहिँ तपाईँको ए आयो। त्यसै गरी अब बी निकाल्न पर्यो। बीमा चाहिँ हामीले के गर्न सकिन्छ भने यहाँ तपाईँको चाहिँ भेरिएबल चार्ज गर्न सकिन्छ। यो तपाईँको चाहिँ यहाँ के हुने भयो भने बी भयो त हामीसँग। तपाईँ सरी यहाँ अब यो भित्र सबैभन्दा पहिला एउटा के छ भने रिपेयर दिएको छ है त। रिपेयर तपाईँको चाहिँ मन्थमा भएको कारणले तल भएको, यदि रिपेयर एनुअलमा भएको भए चाहिँ माथि हुने गर्थ्यो हामीसँग। हेर यहाँ कति दिएको छ रिपेयरको पैसा चाहिँ यहाँ सिधै 5,000 दिएको छ महिनाको। र त्यसै गरी अर्को चाहिँ हाम्रो यहाँ के छ भने अर्को चाहिँ हाम्रो यहाँ कस्ट अफ डिजल दिएको छ है त। डिजल अथवा मोबिल भनेको छ है त। ल र इटिसी लेखौँ। कति दिएको छ तपाईँ हेर्न सक्नुहुन्छ, 1 किलोमिटरको 25 रुपियाँ दिएको छ है। 1 किलोमिटरको 25 रुपियाँ छ भने त्यसै मसँग यहाँ के हुनु पऱ्यो त? किलोमिटर हुनु पऱ्यो। मसँग यहाँ किलोमिटर छ त? छैन है त। 1 किलोमिटरको 25 छ भने त्यो गाडीले महिनामा कति किलोमिटर डिस्टेन्स कभर गर्छ त भनेर यहाँ हामीले किलोमिटर निकाल्न पऱ्यो, बल्ल इन्टु गर्न पाइन्छ। यो कसरी सिकाएको छ तपाईँलाई मैले भर्खर पनि। टोटल किलोमिटर निकाल्ने फर्मुला नम्बर अफ भेहिकल लेखिन्छ, इन्टु नम्बर अफ डेज गरिन्छ, इन्टु नम्बर अफ ट्रिप गरिन्छ, इन्टु टू गरिन्छ, इन्टु तपाईँ यहाँ के गरिन्छ? डिस्टेन्स गरिन्छ। हामीसँग तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि नम्बर अफ भेहिकल भनेको फेरि तपाईँले भन्ला फेरि यहाँ त 20वटा बस दिएको छ भने फेरि 20वटा लेखौला, फेरि 20वटा चाहिँ लेख्ने होइन। फेरि किन लेख्ने होइन भने किनभने यहाँ चाहिँ हाम्रो जो इन्फर्मेसन छ नि, यो सबै इन्फर्मेसन छ नि, यो सबै इन्फर्मेसन भनेको एउटा मात्रै बसको इन्फर्मेसन दिएको। यहाँ भोलि 20वटा इन्फर्मेसनको 20वटा बसको यहाँ खर्च लेखे पो हामीले यहाँ नम्बर भेहिकलमा 20वटा लेख्ने हो त। यो सबै इन्फर्मेसन चाहिँ हामीले डिप्रिसिएसन, यो रेजिस्ट्रेसन दिएको छ, सबै यो इन्सुरेन्स चार्ज दिएको छ, सबै यो एउटा बसको मात्रै इन्फर्मेसन भयो। एउटा मात्रै बसको इन्फर्मेसन भएको कारणले यहाँ नम्बर अफ भेहिकल पनि फेरि वानै लेख्न पर्ने हुन्छ। फेरि तपाईँ यहाँ फेरि 20वटा बस भनेको छ भने फेरि 20वटा लेखेर बस होला फेरि, यो चाहिँ होइन है, दिमाग राख्नु होला। यो इन्फर्मेसन एउटा बसको भएपछि त्यहाँ बस पनि कति, भेहिकल पनि कति हुन्छ, एउटै नै हुने गर्छ। र नम्बर अफ डेज यहाँ कति दिएको छ अरे? 25 डेज दिएको छ। नम्बर अफ ट्रिप, यहाँ ट्रिप कति भनेको छ भने 10 राउन्ड ट्रिप गरेको छ है, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 10 भनेको छ, इन्टु टू हुन्छ। डिस्टेन्स चाहिँ उसले कति किलोमिटर पार गर्छ अरे? 20 किलोमिटर गर्छ है त। जान मात्रै 20 किलोमिटर, फेरि फर्किन 20 किलोमिटर भएको यहाँ इन्टु टू गरेको। यो सबै इन्टु गर्दा तपाईँ कति आउँछ? 1 into 25 into 10 into 2 into 20 गर्नु होला। गर्दा चाहिँ जम्मा जम्मी 10,000 किलोमिटर उसले डिस्टेन्स कभर गर्ने छ एक महिनामा। एक महिनामा 10,000 किलोमिटर डिस्टेन्स ट्राभल गर्छ भने कस्ट अफ डिजलको कति छ? 25 रुपियाँ दिएको छ एक किलोमिटरको। एक किलोमिटरको 25 रुपियाँ दिएको छ भने 10,000को कति हुन्छ? त्यसो भए मसँग यहाँ चाहिँ 2,50,000 आउने भयो। यो दुइटा तपाईँको जोडिदिनु होला। जोड्दा कति आउँछ? 2,55,000 रुपियाँ आयो मसँग। यसलाई चाहिँ हामीले के भन्न पायो? टोटल भेरिएबल चार्ज भन्न पायो। त्यसपछि हामीले निकाल्न पर्ने हुन्छ यहाँ चाहिँ टोटल कस्ट निकाल्छ। टोटल कस्ट भनेको ए प्लस के हुन्छ अरे? बी हुन्छ। अब तपाईँको चाहिँ 90,000मा 2,55,000 जोडिदिनु होला। मसँग यहाँ कति आउँछ भने 3,45,000 रुपियाँ आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा सोधेको यही टोटल कस्ट 3,45,000 आएको छ। अर्को चाहिँ के सोधेको छ? कस्ट पर प्यासेन्जर। यहाँ पनि प्यासेन्जरको सोधेको छ, कस्ट सोधेको छ भनेपछि हामीले के चाहियो त? यहाँ पनि हामीलाई फर्स्टमा प्यासेन्जर निकाल्न पऱ्यो। ल अब निकालौँ है त। ल टोटल प्यासेन्जर निकालौँ। टोटल प्यासेन्जर निकाल्ने फर्मुला भनेको टोटल किलोमिटर गर्न पऱ्यो यही इन्टु हामीले यहाँ के गर्न पऱ्यो भने नम्बर अफ तपाईँको चाहिँ सिटिङ प्यासेन्जर, कतिजना प्यासेन्जर त्यो बसमा अट्छ है त, इन्टु पर्सेन्टेज अफ अकुपेन्सी भनौँ।
है त। ल, अब number of total kilometre भनेको यो 10,000 हामीसँग भयो। नम्बर अफ सिटिङ प्यासेन्जर, त्यो बसमा चाहिँ कतिजना प्यासेन्जर अट्ने गर्छ अरे? 60जना प्यासेन्जर अट्ने गर्छ। यो तपाईँको चाहिँ 60जना भयो। कति पर्सेन्ट क्यापेसिटी भनेको छ यहाँ चाहिँ? यहाँ अकुपेन्सी यहाँ चाहिँ तपाईँको है 75% भनेको छ है। अघि चाहिँ दिएको थिएन, अघि चाहिँ नदिएको कारणले मैले चाहिँ यहाँ चाहिँ के गरेँ तपाईँ थाहा छ नि, यहाँ चाहिँ मैले लेखेन है, यो दिएको छैन, लेख्नु परेन, तर यहाँ चाहिँ दिइरहेको छ, 75% लेख्नु पऱ्यो। अब तपाईँ हेर्न सक्नुहुन्छ 10,000 है त, 10,000 इन्टु 60 इन्टु 75% काट्नु होला। गर्दा मसँग कति आउँछ? 4,50,000 प्यासेन्जर। मतलब त्यो बसले चाहिँ एक महिनामा चाहिँ 4,50,000 प्यासेन्जर चाहिँ बोक्ने रहेछ है। दिनभरिमा 10 राउन्ड ट्रिप गयो भने 25 दिनमा 4,50,000 प्यासेन्जर बोक्ने रहेछ। 4,50,000 प्यासेन्जर बापत उसले कति कमाउने रहेछ, उसको खर्च कति लाग्ने रहेछ, टोटल कस्ट 3,45,000 लाग्छ भने एकजनाको कति लाग्छ त भनेर सोधेको छ। त्यही भएर चाहिँ हामीले यहाँ के गर्नु पऱ्यो? कस्ट पर प्यासेन्जर है त किलोमिटर निकाल्नु भयो भने हामीले के गर्नु पऱ्यो? माथिको टोटल कस्टलाई अब हामीले केले भाग गर्नु पऱ्यो? टोटल प्यासेन्जरले भाग गर्नु पऱ्यो त। यहाँ किन प्यासेन्जरले भाग गरेको? किनकि प्यासेन्जरको सोधेको छ। यदि यो प्यासेन्जर नभएर कस्ट पर किलोमिटर मात्रै भनेको भए फेरि यो किलोमिटरले भाग गर्न पर्थ्यो। कस्ट पर प्यासेन्जरले प्यासेन्जरले भाग गर्नु पऱ्यो। दिमागमा त्यति कन्सेप्ट राख्नु होला। 345,000 हामीसँग भयो र यसलाई पनि हामीले कतिले भाग गर्नु पऱ्यो भने 4,50,000ले डिभाइड गरिदिनु होला। 3,45,000लाई तपाईँको 4,50,000ले डिभाइड गर्नुभयो भने यसको एन्सर मसँग जम्मा जम्मी 0.767 यसको एन्सर आउने गर्छ भनेर तपाईँले राखिदिनु होला। हेर, यसरी हामीले के निकाल्न सकिन्छ भने यसको हिसाबले हामी यहाँ सल्भ गर्न सकिन्छ। हेर, तपाईँलाई मैले 3 दिन भइसक्यो।